हिजो शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू रङ्गी र दुखी आत्मा, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले रिलिजको पहिलो दिनमा कति कति कमाउन सफल भए, आज दोस्रो दिन शनिबारको दिनमा कतिको धमाका मचाउलान् त एडभान्स बुकिङको भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। दिपेन्द्र लामाको निर्देशन रहेको चलचित्र दुखी आत्मामा दयाहाङ राई, अनुप विक्रम शाही, आँचल शर्मा, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र दुखी आत्मालाई हलवालाहरूले पनि राम्रो सो दिएका छन् भने चलचित्रले जे सुकेको नेपाली चलचित्र क्षेत्रलाई उठाउन सक्छ भनेर धेरैजनाले अनुमान पनि लगाएका छन्। दुखी आत्माको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 50 लाखदेखि 1 करोडसम्म कमाउला भनेर धेरैले अनुमान लगाएका थिए हैन। किन भन्दा दयाहाङ राईको फिल्म आउँदाखेरि जहिले पनि प्रायः जसो 50 लाखदेखि 1 करोडसम्म त कमाउँछ। सुपरस्टार नायक दयाहाङ राईको फिल्म आउँदाखेरि कमजोर कलेक्सन हुन्छ भनेर कसले सोध्छ र? तर दुखी आत्माले भने हिजो रिलिजको पहिलो दिनमा अलिकति कमजोर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। चलचित्रले रिलिजको पहिलो दिनमा हिजो शुक्रबारको दिनमा करिब 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज शनिबारको दिनमा कस्तो गर्ला त? साँच्चै नै चलचित्र दुखी आत्माले बक्स अफिसमा उल्का धमाका मचाउन सक्ला? यो सबैजनाको चासोको विषय रहेको छ। तपाईहरुको त्यो चासोलाई पनि मैले पुरा गर्न गइरहेको छु। भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा चलचित्र दुखी आत्माको आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँ र म मिलेर सँगै हेरौँ है त। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। दुखी आत्माको आज शनिबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ है त। भक्तपुरमा 4वटा सो पाएको रहेछ, हेर्नुहोस् त। बुकिङ भने आज शनिबार पनि त्यति जबरजस्त चाहिँ देखिएको छैन है, किन भन्दा दयाहाङ राईको फिल्म आउँदाखेरि अलिकति धमाका चाहिँ हुन्छ नि त छुट्टै खालको, त्यो चाहिँ अलिकति देख्न सकिएन के। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, भक्तपुरतिर नि ठिकठाकै छ, त्यस्तो छैन। छाया सेन्टरतिर अब 3वटा सो पाएको रहेछ होइन, त्यता पनि खासै बुकिङ देख्न सकिएन। एकदमै जुन जबरजस्त बुकिङ हुन्छ नि त्यस्तो चाहिँ छैन। ल हेर्नुहोस्, कुनै ठाउँमा चाहिँ फेरि ठिकठाकै पनि देखिएको छ। सिभिल मलतिर पनि त्यस्तै त्यस्तै छ, खासै धमाका छैन होइन। लबी मलतिर त्यस्तै छ। ल हेर्नुहोस्, एकदम धमाका चाहिँ छैन होइन। अब विराटनगरमा हेरौँ है त। विराटनगरमा चाहिँ हिजो 3वटा सो पाएको थियो, आज एउटा मात्रै छ। ल हेर्नुहोस्, सो घटेछ है फिल्मको। बुटोलमा हेरौँ, बुटोलमा पनि 3वटा थियो क्या हिजोको दिनमा, आज घटेर 2टा भएछ, बुकिङ भने छैन। नेपालगञ्जमा 3वटा सो रहेछ। ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएको छैन है, बुकिङ जबरजस्त छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, चितवनमा हिजो 10वटा सो थियो, आज सो चाहिँ घटेछ है, तर पनि अब सो घटेको छ, बुकिङ पनि छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर हुने देखिएको छ है। बिर्तामोडमा के छ हेरौँ है त। बिर्तामोडमा चाहिँ 4वटा सो देखिएको रहेछ है। हिजोभन्दा चाहिँ सो अलिकति घटेको हो कि जस्तो लाग्यो, हिजो 5वटा छ जस्तो लागेको थियो, तर पनि बुकिङ छैन। ल हेर्नुहोस्, अब दमौलीमा चाहिँ 3वटा सो रहेछ है, तर पनि बुकिङ छैन। हेर्नुहोस् त, बुकिङ भने देख्न सकिएन दमौलीमा पनि चलचित्र दुखी आत्माको। इटहरीमा चाहिँ 5वटा सो रहेछ है, तर पनि बुकिङ भने एकदम जबरजस्त छैन, अलिअलि फाटे फुटे फाटे फुटे देखिएको छ। ल हेर्नुहोस्, त्यसै गरी वीरगञ्जमा चाहिँ 3वटा रहेछ है, तर पनि बुकिङ जबरजस्त देख्न चाहिँ सकिएन है, बुकिङ धमाका छैन। पोखरामा चाहिँ 4वटा रहेछ, हिजो 5वटा थियो, आज 4वटा रहेछ, घटेछ, बुकिङ भने धमाका छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यही पाराले चलचित्र अगाडि बढ्यो भने आजको दिनमा पनि 20 लाखभन्दा माथि कमाउन नसक्ने सम्भावना देखिएको छ। अब हेरौँ हलमै गएर टिकट काट्नेको जमात कतिको हुन्छ, चलचित्र दुखी आत्मालाई साथ र सपोर्ट कतिको दिन्छन् दर्शकहरूले। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रङ्गीको चाहिँ वर्ड अफ माउथ एकदमै बवाल आएको छ। हिजोको दिनमा जति पनि दर्शकहरूले यो चलचित्रलाई हेरेका थिए सबैले एकदमै बवाल छ भनेर खुलेर तारिफ गरेका थिए। चलचित्रले एकदमै राम्रो कमाइ गर्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। एउटा कुरा के हो भन्दा यो चलचित्रले हलमा चाहिँ एकदमै राम्रो सो पाएको छैन। यसको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज दोस्रो दिनमा कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु। भिडियो हेरौँ है त। ल हेर्नुहोस्, चलचित्र रङ्गीको आजको दिनको कस्तो छ त एडभान्स बुकिङको अवस्था। काठमाडौँमा हेरौँ है त, काठमाडौँमा रङ्गीको अवस्था कस्तो छ हेर्नुहोस्। भक्तपुरमा जम्मा एउटा सो पाएको, तर पनि बुकिङ छैन है। वर्ड अफ माउथ बबाल छ यो फिल्मको, तर पनि बुकिङ चाहिँ देख्न सकिएन। ल हेर्नुहोस् त, बुकिङ जबरजस्तै छैन। कति ठाउँमा चाहिँ बबाल छ है फेरि। ल हेर्नुहोस्, कति ठाउँमा चाहिँ राम्रो छ, तर पनि अब एकदमै धमाका बुकिङ चाहिँ छैन। ल हेर्नुहोस्, त्यसै गरी विराटनगरमा हेरौँ त, विराटनगरबाट त चलचित्रलाई रहेछ है, रहेछ कतै विराटनगरबाट फालिएछ कि भनेको एउटा सो रहेछ, तर बुकिङ छैन। बुटोलमा पनि एउटा, सबै ठाउँमा एउटा एउटा झुन्ड्याएको छ, तर बुकिङ अलिकति राम्रो देखिएको छ है। नेपालगञ्जमा पनि एउटा छ, यहाँ फेरि बुकिङै छैन, बुकिङ जिरो। नारायणघाटमा दुईवटा पाएको छ, बुकिङ छैन। बुकिङ छैन। बिर्तामोड एउटा पाएको छ 2 बजेको, छैन बुकिङ। दमौलीमा पनि एउटा छ, तर बुकिङ छैन। इटहरीमा पनि अब एउटा छ, तर बुकिङ छैन। त्यसै गरी वीरगञ्जमा त छैन, फिल्मै छैन वीरगञ्जमा। वीरगञ्जबाट चाहिँ फिल्मलाई निकालिएछ आज रिलिजको दोस्रो दिनमै। पोखरामा हेरौँ है त, पोखरामा चाहिँ एउटा छ, बुकिङ छैन। भनेपछि अब चलचित्रको वर्ड अफ माउथ त राम्रै आएको छ होइन, बुकिङ भने छैन। आज रिलिजको दोस्रो दिनमा पनि त्यही यो 10-15 लाखभन्दा माथि कमाउन नसक्ने अवस्था चाहिँ देखिएको छ बुकिङलाई हेर्दा। अब दर्शकहरू यत्तिकै हलमा गएर टिकट काटेर भरिभराउ भयो भने चाहिँ यसले राम्रो गर्न सक्छ। यसलाई चाहिँ लामो रेसको घोडाभन्दा फरक नपर्ला, यसले भविष्यमा राम्रो कमाइ चाहिँ गर्न सक्छ। तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रलाई आज हलमा गएर हेर्नुहुन्छ त, रङ्गी हेर्नुहुन्छ अथवा दुखी आत्मा हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,